प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको पहुँच छ भन्ने कुरा आज आम जनतालाई थाहा भइसकेको छ। समीक्षासहित सच्चिनका लागि कठोर निर्णय गर्नतिर नलाग्ने हो भने निकै ठुलो विस्फोटतिर देश जाने अवस्था छ। मान्य सदस्यहरूलाई म स्पष्ट गर्न चाहन्छु। सरुवा र नियुक्तिमा मन्त्रीहरूबाटै लाखौंका डिल भएका विषय सार्वजनिक हुँदासम्म आफै अध्यक्ष रहेको प्रधानमन्त्रीजीको सुशासन आयोगको हविगत के रहेछ भन्ने कुरा प्रष्ट भएन र फेरि पनि खबरदारीका साथ भन्न चाहन्छु, यदि गणतन्त्रबाट माथि कतैबाट खतरा छ भने त्यो राजावादी वा अन्य कसैबाट भन्दा सरकारकै कार्यशैलीबाट नै बढी खतरा छ। आफ्नाहरूलाई बचाउने र विपक्षीहरूलाई राजनीतिक प्रतिशोध सहित फसाउने कुरामा त तपाईहरूको सरकारको विश्व रेकर्ड बनेको छ। बिचौलिएका पक्षमा अध्यादेश ल्याउनेदेखि बक्यौता नतिर्नेहरूको तिरो तिर्न प्राधिकरणका निर्देशकलाई निष्कासन गर्नमा नै तपाईहरूको भयभरको ऊर्जा खर्चिनु भयो। रातारात अरबौंको चलखेल हुने परिस्थिति उल्ट्याउन खोज्दा, सेटिङ भत्काउन खोज्दा तपाईहरूको गठबन्धन बनेको हो भन्ने कुरा तपाईहरूले नै आफ्नो व्यवहारद्वारा पुष्टि गरिसक्नु भएको। सुदूरपश्चिमको कञ्चनपुरमा छाउ गोठमा एकजना किशोरीको मृत्यु भएको घटनाप्रति पनि म स्मरण गर्दै मृतकप्रति श्रद्धा र यो प्रथाको अन्त्यको निम्ति हामी सबैले र प्रमुख रूपमा सरकारले विशेष सांस्कृतिक अभियान चलाउनु पर्ने आवश्यकताप्रति पनि गम्भीर ध्यानाकर्षण गर्न। हामीले धेरै मेहनत गरेर सदनमा ल्याएका र समितिबाट सर्वसम्मत पारित गरिएका विधेयकहरूमाथि समेत हुने गरेका अवाञ्छित चलखेलले नेपाली जनतालाई नै लज्जित बनाएको छ। दुई ठुला दल मिल्दा जस्तो गरे पनि हुन्छ भन्ने निरङ्कुशतावादी सोच बोकेर संसदको जसरी हुर्मत लिइएको छ र कथित दुई दलको अहङ्कारले सार्वभौम संसदलाई समेत बिचौलियाहरूको खेल मैदान बनाइँदैछ, यो देश र जनताको लागि दुर्भाग्यपूर्ण र खेदजनक छ भनेर म भन्न चाहन्छु। सम्मान्य सभामुख महोदय, सबभन्दा पहिला त म राष्ट्रिय स्वाधीनता र सङ्घीय लोकतान्त्रिक गणतन्त्रका निम्ति प्राण उत्सर्ग गर्नुहुने सम्पूर्ण महान शहीदहरूप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। साथै विभिन्न कालखण्डका क्रान्ति र आन्दोलनमा बेपत्ता योद्धा, यातना पीडित तथा घाइते योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यतिखेर बाढी पहिरोका कारण रसुवा लगायत देशका विभिन्न क्षेत्रमा ठुलो धनजनको क्षति भएको छ। केही वर्षका प्राकृतिक विपदका घटना हेर्दा हाम्रो हिमालय श्रृङ्खला पर्यावरणीय विस्फोटको क्षेत्र जस्तै बन्दै गएको हामी सबैले महसुस गरेका छौँ। तसर्थ हिमताल फुटेर आउने बाढी पहिरोको जोखिम रोकथाम गर्न, नदीहरू थुनिएर अतिरिक्त जल प्रवाह हुने स्थिति बन्न नदिन, हिमाली पर्यावरणको व्यवस्थापन र जोखिम न्यूनीकरण गर्न अन्तर्देशीय सूचना प्रणाली तथा अन्तर्राष्ट्रिय समझदारी र सहकार्य तीव्र पार्नुपर्ने आजको आवश्यकता बनेको छ। गत वर्ष राजधानीकै मुटुमा 4 घण्टासम्म उद्धार नपाएर केही नागरिकले ज्यान गुमाउनु पर्ने अवस्था थियो र मौसमविदहरूले यस वर्ष पनि पहिलेको भन्दा अझ बढी वर्षा हुने अनुमान सार्वजनिक गरिसकेका छन् र यो सन्दर्भमा विगतका अनुभवबाट पाठ सिकेर थप क्षति हुन नदिन विपद प्रतिकार्यलाई सशक्त बनाउने तयारीमा जुट्न म विशेष गरी सरकारसँग आग्रह गर्न चाहन्छु। विपद व्यवस्थापनमा सामूहिक प्रयासको आवश्यकता पर्दछ र हाम्रो दल र योसँग सम्बन्धित जनवर्गीय सङ्गठन सक्रिय रूपमा विपदग्रस्त क्षेत्रमा खटिएका छन् र विपद प्रतिकार्यमा सहभागी सम्पूर्णलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र प्राकृतिक विपदामा ज्यान गुमाएका सबै नागरिकहरूप्रति श्रद्धासहित शोकाकुल परिवारप्रति समवेदना व्यक्त गर्न चाहन्छु। त्यसै गरी हिजो सभामुख महोदय, आज देश बहुआयामिक सङ्कटको स्थितिबाट गुज्रिरहेको छ। केही दिन अघि मात्रै मैले विस्तृत शान्ति सम्झौताका हस्ताक्षरकर्ता हामी सबैले अभिभावक मानेका गिरिजाप्रसाद कोइरालाको 102औं जन्म जयन्तीका अवसरमा भनेको थिएँ र त्यही कुरा आज म यहाँ सबै मान्य सदस्यहरू समक्ष पनि दोहोर्याउन चाहन्छु। हामीले विस्तृत शान्ति सम्झौता गर्ने समयमा नेपाली समाजको जस्तो परिकल्पना र हामीले त्यति बेला नेपाली जनतासँग जे जस्ता बाचा, प्रतिबद्धता र कबुल गरेका थियौँ, के हामी त्यो दिशातिर नै अगाडि बढिरहेका छौँ? के साँच्चै विस्तृत शान्ति सम्झौता गर्दा हामीले जे सपना देखेका थियौँ, हामी सबै त्यही दिशातिर अगाडि बढेका छौँ त? हामीले संविधान सभामा निकै लामो र घनीभूत बहस पश्चात संविधान निर्माण गर्दा जनताको सामु गरिएका प्रतिबद्धता र सपनाको दिशातिर नै हामी अगाडि बढेका छौँ। आज सर्वत्र व्याप्त भ्रष्टाचार, अराजकता र व्यथितिले देश हाम्रो परिवर्तन र सपनाको ठिक उल्टो दिशातिर अगाडि बढेको देखिन्छ। लोकतन्त्र बलियो बनाउने पहिलो शर्तका रूपमा हामीले सुशासनमा जोड दिनुपर्ने, सार्वजनिक सेवा प्रवाहमा सहज पहुँच स्थापित गर्न हामीले निरन्तर तत्परता देखाउनु पर्ने, समाजमा पछाडि पारिएका उपेक्षित उत्पीडित वर्ग, जाति र समुदायका लागि राज्यबाट विशेष संरक्षण र संरक्षणमुखी कार्यक्रम लागू गरिनुपर्ने, सङ्घीयता बलियो बनाउन त्यही अनुरूप कानुन निर्माण गरेर कार्यान्वयनमा तत्परता देखाउनु पर्ने, हामीले सुशासनसहित लोकतन्त्रको संरक्षण, सामाजिक न्यायको प्रत्याभूति र आर्थिक समृद्धिको प्रतिबद्धता गरेर शान्ति सम्झौता र संविधान निर्माण गरेका हौँ। आज संसद र संसदीय समितिहरू कसरी चलेका छन् हामी सबैले अनुभूत गरेकै छौँ। हजारौं पेसाकर्मी शिक्षकहरूसँगको सहमति पालना नगरी विद्यालय शिक्षा विधेयकलाई हामीले किन पछाडि धकेलेका छौँ? संवैधानिक निकायमा राजनैतिक भागबण्डा, अदालतमा आफ्ना मान्छे र संसदीय समितिबाट सर्वसम्मत रूपमा पारित भएका विधेयकहरू समेत प्रतिनिधि सभासम्म पुग्दा हुने गरेका चलखेल र छेडखानीहरू, यो सबैले हामी कस्तो अभ्यासतिर अगाडि बढेका छौँ भन्ने कुरा प्रष्ट देखाएको छ। गत साल यस सम्मानित संसदमा विश्वासको मत लिने क्रममा मैले विस्तारपूर्वक वर्तमान सरकार किन बन्यो, कसका लागि बन्यो, कसको स्वार्थ पूर्ति गर्नेछ यो सरकारले भनेर चर्चा गरेको थिएँ। त्यतिखेर मैले यो सरकार सुशासनको डरले बनेको सरकार भनेर टिप्पणी गर्दै गर्दा कतिपय कोणबाट यो अभिव्यक्तिलाई सत्ता छोड्नु पर्दाको पीडा र छटपटी भनेर टिप्पणी गरियो। सम्मान्य प्रधानमन्त्रीजीले त यो खरानीको डल्ला होइन, सरकारसँग 2/3 छ भन्ने सबैमा हेक्का रहोस् भन्दै चेतावनी समेत दिनुभएको थियो। तर आज एक वर्षपछि सरकारले गरेका काम कारबाही हेर्दा त्यति बेला मैले सरकारबारे गरेको टिप्पणी अब मेरो मात्र रहेन। यो एक वर्षमा सरकार जसरी प्रस्तुत भयो, सङ्ख्याको दम्बमा जसरी कुशासनका पहाड ठडिए, जसरी दलाल र बिचौलियाहरूका पक्षमा सरकार नतमस्तक बन्यो, सरकार आज दलाल र बिचौलियाका स्वार्थपूर्तिमा छ भन्ने कुरा आम नागरिक र सत्तारूढ दलकै नेता कार्यकर्ताहरूको समेत भाषा बन्न पुगेको छ। संसदीय समितिबाट पारित भएका विधेयकमाथि बिचौलियाले चलखेल गरे भनेर सत्तारूढ दलकै जिम्मेवार पदाधिकारीहरूले भनिरहनु भएको छ। सरकारमै रहेका पार्टीका नेताले गठबन्धनको औचित्य पुष्टि गर्न चुनौती दिन थाल्नु भएको छ। आम नागरिकका भाषामा सङ्ख्याको बलमा सरकार त टिकेको छ, तर यहाँ जनभरोसा र जनविश्वास भने समाप्त हुँदै गएको छ। मैले गरेको वस्तुसम्मत टिप्पणीको प्रतिवाद गर्न बडो गर्वका साथ 7 बुँदे सहमति र त्यसलाई कार्यान्वयन गर्ने भन्दै तपाईहरूले गठन गरेको संयन्त्र नै अहिले भयानक सङ्कटबाट गुज्रिरहेको छ। यथार्थ के हो भने तपाईहरूले जे जस्ता तर्क दिएर सरकार बनाएको भनिए पनि त्यसका पछाडि रहेको स्वार्थ लोकले नै लाज मान्ने गरी आज उदाङ्ग भइसकेको छ। अब मैले आरोप लगाइरहनु पर्ने आवश्यकता मैले देखेको छैन। दलाल र बिचौलियाको स्वार्थ पूरा नहुँदा अहिले आएर एकपछि अर्को गरी सुशासन कायम गर्न सक्षम देखिएका नियामक संस्थाहरूलाई पनि दलाल र बिचौलियाहरूकै तजबिजमा भ्रष्टीकरणतिर लगेको स्पष्ट देखिएको छ। त्यस्ता संस्थाहरूको प्रमुखको नियुक्तिमा भएको चलखेल, हाक्काहाकी भएको कमिसनको डिल र बिचौलियाकै इसारामा अघि बढाइएका कार्यहरूबाट यो सरकारको उद्देश्य र चरित्र आम जनतामा अझ प्रष्ट हुन गएको छ। धितोपत्र बोर्डदेखि जग्गा काण्डहरू, भुटानी शरणार्थी काण्डदेखि मेरिटोक्रेसी भत्काउनेसम्म, विद्युत बक्यौता नतिर्नेहरूलाई चोख्याउनेदेखि भूमाफियाहरूलाई कानुनी संरक्षण गर्नेसम्म, सरुवा र नियुक्तिमा मन्त्रीहरूबाटै लाखौंका डिल भएका विषय सार्वजनिक हुँदासम्म आफै अध्यक्ष रहेको प्रधानमन्त्रीजीको सुशासन आयोगको हविगत के रहेछ भन्ने कुरा प्रष्ट भएन र अहिले फेरि नयाँ स्टक एक्सचेन्जका लागि निकै ठुलो चलखेल भइरहेको छ। के सरकार अहिलेको प्रक्रिया रद्द गरेर लाइसेन्स लिन चाहने इच्छुकहरूलाई निर्धारित मापदण्ड र विधिसम्मत तरिकाले प्रक्रिया अगाडि बढाएर भ्रष्टाचार रोक्न तयार छ? सम्मान्य सभामुख महोदय, यो प्रश्न धेरै गम्भीर छ र म यो सम्मानित सदन समक्ष अहिलेको प्रक्रिया रोकेर भ्रष्टाचार नियन्त्रण गर्ने ढङ्गले नयाँ लाइसेन्सको प्रक्रिया अगाडि बढाउन विशेष माग गर्न चाहन्छु। यसका साथै विगतमा स्वयं सम्मान्य प्रधानमन्त्रीजीकै पार्टीले सडकमा आन्दोलन गरेर रोकाएको सुरक्षा निकायको हतियार किन्ने प्रक्रिया अहिले आएर कसको इसारामा, कसको स्वार्थमा अगाडि बढाइएको हो, म प्रधानमन्त्रीजीको जवाफ चाहन्छु। के तपाईहरू अझै पनि यो अप्राकृतिक गठबन्धनको औचित्य पुष्टि गर्ने ठाउँमा हुनुहुन्छ? के अझै पनि सरकारसँग जनताको भरोसा र नैतिक धरातल बाँकी छ भन्ने ठान्नु भएको छ? राज्यको स्रोत र साधन दोहन गर्न पाइरहेका सीमित दलाल र बिचौलिया बाहेक तपाईहरूसँग अहिले को चाहिँ खुसी छ? पचासौँ हजार शिक्षक सडकमा उत्रिए, हजारौं निजामती राष्ट्र सेवकहरूले कार्यालय ठप्प पार्ने चेतावनी दिइरहेका छन्। चिकित्सकहरू बारम्बार सडकमा आउने अवस्था बनेको छ। सहकारी पीडितको आक्रोश र पीडा उस्तै नै छ। मिटर ब्याज पीडितका समस्या झनै जटिल बन्न गएका छन्। भ्रष्टाचारीहरूलाई चोख्याइँदैछ। नागरिक संस्था र समूहमा आक्रोश र असन्तुष्टि छ। जनता झन निराश बन्दै गएका छन्। सम्माननीय सभामुख महोदय, म मान्य सदस्यहरूलाई स्मरण गराउन चाहन्छु, गत वर्ष असार 28 गते यस सम्मानित सदनमा विश्वासको मत लिँदै गर्दा मैले अलोकतान्त्रिक गठबन्धनले प्रतिगमन र निरङ्कुशतालाई नै प्रश्रय दिने चिन्ता व्यक्त गरेको थिएँ। गठबन्धन बन्ने परिस्थिति र सरकारको नेतृत्वको प्रवृत्ति हेरेर मैले त्यति बेलै भनेको थिएँ, हजारौं योद्धाहरूको त्याग र बलिदानबाट प्राप्त लोकतन्त्रमा सङ्कट चिहानमा मिल्काइएका पात्र र प्रवृत्तिबाट छैन। यो सङ्कट आउँछ भने सरकारकै कामकाज र रवैयाबाट आउँछ भनेर मैले भनेको थिएँ। त्यसैले प्रचण्डसँगको रिस लोकतन्त्रसँग नलिनु होला भनेर पनि मैले त्यति बेला खबरदारी गरेको थिएँ। सामान्यतः लोकतन्त्रमा मुख्य प्रतिस्पर्धी दलहरू मिलेर सरकार बनाउँदैनन् र यसरी बन्ने गठबन्धनले निरङ्कुशता र स्वेच्छाचारितालाई बढाउने र लोकतन्त्रलाई कमजोर बनाएका कैयन उदाहरण रहेको कुरा पनि मैले त्यति बेला मान्य सदस्यहरूलाई स्मरण गराएको थिएँ। तर विडम्बना एक वर्षको अवधिमा ती विश्वभरिका उदाहरणहरूभित्र अहिले नेपालमा तपाईँहरू पनि थपिनु भएको छ र विश्वले हेरिरहेको छ। सरकारका गतिविधिले देशलाई त्यही बिन्दुतिर धकेल्दैछ। तपाईँहरूकै शासन कुशासनको परिणामस्वरूप मैले एक वर्ष अगाडि प्रकट गरेको चिन्ता केही समय अघि तीनकुने र देशका विभिन्न भागमा भएका प्रतिगामी कसरतका रूपमा देखा पर्यो। यही कारण व्यवस्था र प्रणालीमाथि नै प्रश्न उठाउनेहरू सक्रिय बने र त्यस प्रकारको प्रतिगामी उद्दण्डताको प्रतिवाद पनि प्रतिपक्षले नै गर्नु पर्यो। राष्ट्रिय राजनीतिमा सबै दलको सन्तुलन खोज्ने, राष्ट्रपतिदेखि उपसभामुखसम्म सबैमा एउटै दलको एकाधिकार र एकलौटी नहोस् भनेर सबै दलको प्रतिनिधित्व खोज्ने मेरो सकारात्मक प्रयास तपाईहरूका लागि अस्थिरता लाग्न सक्छ। भागभण्डा, मिलेमतो, न्यायालयदेखि सत्ताका हरेक अङ्गहरूमा चरम राजनीतिकरण, सरुवा आतङ्क सिर्जना भयो र त्यस्तोमा नै तपाईहरू व्यस्त रहनुभयो। जनजीविकाका सवाल, सुशासनका मुद्दा, सामाजिक न्याय र आर्थिक समृद्धि तपाईहरूको लागि गाँडो जस्तो भएका छन्। एउटै मुद्दामा आफ्नाहरूलाई बचाउने, एउटै मुद्दामा दुनियाँले हेरिराखेको छ। यदि गिनिज बुकमा नाम लेख्ने हो भने यो सरकार त्यसमा चाहिँ रेकर्ड बनाएकै छ। सम्माननीय सभामुख महोदय, यो गठबन्धन बन्दै गर्दा मेरो नेतृत्वको सरकारमाथि तपाईहरूले ठुलो आरोप पुँजीगत खर्च बढ्न नसकेको, सार्वजनिक ऋण बढेको भन्ने थियो। तर आज तथ्याङ्कहरूले के देखाएका छन्? सार्वजनिक ऋण करिब 27 खरब र जिडिपीको करिब 43% पुग्दै गर्दा बजेट संरचना र आर्थिक क्षेत्रको भविष्यबारे तपाईहरूको भनाइ र गराई के हुन्? ऋण तिर्नका लागि ऋण लिएर राज्य कतिन्जेल चल्छ? शीर्षकको चाङ, अङ्कको खेलभन्दा पनि सरकारको नीति तथा कार्यक्रम र बजेटले आम जनतामा छाएको निराशा चिर्ने गरी लोकतन्त्रको सर्भिसिङ गर्ने दिशा पक्रिनु पर्थ्यो। तर तपाईहरूले बजेटलाई सङ्ख्याको दम्ममा दोहन गर्नुभयो। बजेटमा न त मैले सपना देखेको छु न आशा। प्राथमिकता सिमेन्ट, गिट्टी बालुवा र टावर राख्नुभयो, तर जनताको अवस्था फेर्ने शब्द र अङ्क राख्न तपाईहरूका हात कामेका छन्। तपाईहरूको बजेटमा थारू देखिँदैनन्, मधेसी देखिँदैनन्, आदिवासी, जनजाति, मुस्लिम, महिला, दलित, मजदुर, किसान देखिएका छैनन्। न त त्यसमा कर्णाली, सुदूरपश्चिम र मधेस नै त्यो बजेटमा अटाएको छ। दुई दलीय सत्ताको अहङ्कारको दस्तावेज बनेको छ, जबकि शिथिल अर्थतन्त्रलाई गतिशील बनाउने र जनतामा विश्वास जगाउने महत्त्वपूर्ण अवसर बन्न सक्दथ्यो यो वर्ष। तर केही मुट्ठीभर नवधनाढ्य दलाल र पहुँचवालाहरूको लागि ल्याइयो बजेट भन्ने मेरो ठहर छ। सभामुख महोदय, यतिखेर हामी इतिहासकै कठिन र जटिल मोडमा छौँ।
हजारौं शहीदहरूको त्याग, समर्पण र बलिदानका कृतिमानहरूले निर्माण भएको गणतन्त्रमाथि औँला ठड्याउने दुस्साहस भइरहेको छ। त्यसैले अहिले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धि मार्फत समाजवादको आधार तयार पार्ने क्रान्तिकारी र महत्त्वाकांक्षी बजेटको आवश्यकता थियो।